युद्ध बानिया।
राम्रो व्यक्ति।
प्रकाश सुवेदी।
वेदा।
ओके।
रजत पत अङ्कल।
दयाहाङ राई।
समाजमा घटेको चिजलाई चित्रण गर्न सक्ने।
ओके, पल्सा।
पल्सा अडियन्सको मनमा बसेको व्यक्ति।
रियल हिरो नि।
Real hero.
सन्दीप लामिछाने।
नेपालको शान।
नेपाललाई अर्को लेभलमा पुर्याउने क्रिकेटर।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
अब एक एक वर्डमा चाहिँ तपाईँले एक्सप्लेन अथवा उहाँको बारेमा चाहिँ, कसैको बारेमा म नाम लिन्छु, उहाँको बारेमा चाहिँ तपाईँले तपाईँको नजरबाट बुझेको कुरा भन्नुपर्ने हुन्छ है त।
कसको बारेमा?
ओके, सबैभन्दा अगाडि युद्ध बानिया।
राम्रो व्यक्ति।
तपाईँ
एकदमै असल र एकदमै हम्बल मान्छे।
भेनाजु पनि होला नि त।
त्यो भन्नै परेन त्यो त।
ओके, स्वस्तिमा खड्का।
राम्रो कलाकार।
एकदमै talented artist.
Okay, Dayahang Rai.
के भन्ने, समाजमा घटेको चिजलाई चित्रण गर्न सक्ने।
नेपाली फिल्म इन्डस्ट्रीलाई अर्को लेभलमा पुर्याउनु भएको मान्छे।
राजेश हमाल। महानायक।
इन्डस्ट्रीको खम्बा।
महानायक र legendary actor.
Okay, Bhuwan KC.
Hero.
Heroism.
Anmol KC.
Super hero.
Super hit hero.
Okay, Palsa.
Palsa अडियन्सको मनमा बसेको व्यक्ति।
रियल हिरो नि।
Real hero.
एकदमै हार्ड वर्किङ मान्छे।
ओके, बेनिसा हमाल।
केही गर्छु भन्ने सोच बोकेको व्यक्ति।
अलिक अन्डररेटेड आर्टिस्ट।
केकी अधिकारी।
आज सपना पुरा भएको व्यक्ति।
उहाँ चाहिँ एकदमै एउटा इन्सपिरेसनल मान्छे। एक्लैले पनि हुन्छ नि त्यसरी बोक्सी गरेर कसरी त्यो देखाउनु भयो, चलाउनु भएछ, respect.
Okay, Prakash Subedi.
Veda.
Okay
Rajat Pat uncle.
Okay, यो लास्ट है। अब चाहिँ खेलकुदतिर होइन, किनभनेदेखि कतिको क्रिकेट चाहिँ तपाईँ हेर्नुहुन्छ, किनभनेदेखि T20 world cup खेलेर पनि आइसक्नु भएको छ होइन, कतिको हेर्न पाउनुभयो?
अहिले त हेर्न पाएको छैन। अहिले त हेर्नै पाएन, किन सुटिङ र अनि यो प्रमोसनले गर्दा मैले केही हेर्न पाएन।
ओके, सन्दीप लामिछाने।
नेपालको शान।
नेपाललाई अर्को लेभलमा पुर्याउने क्रिकेटर।
ओके, सोमपाल कामी।
राम्रो व्यक्ति।
क्रिकेटरै हुनुहुन्छ।
उहाँलाई पर्सनल चिन्ने मौका चाहिँ पाएको छुइनँ, तर त्यो उहाँको गेम चाहिँ राम्रो छ।
त्यही भएर।
ओके, करण केसी। क्रिकेटरै हो, चिन्नुहुन्छ होला उहाँ चाहिँ?
अँ, उहाँ पनि क्रिकेटर हो। मैले यस्तो होइन गेमहरू राम्रोसँग हेरेको छैन होइन, त्यही भएर पनि अब पर्सनली चिन्दिनँ, अनि त्यही भएर उहाँ पनि राम्रो व्यक्ति हुनुहुन्छ होला।
जस सुन्दै देखिआएको जस राम्रो हुन्छ जस्तो लाग्छ उहाँ पनि।
ओके, सो कस्तो भइरहेछ कुङसाङ, कस्तो भइरहेछ?
हजुर, एकदम रमाइलो भइरहेको छ दौड धुपमा पनि होइन, जस रमाइलो गरिरहेको छु म चाहिँ प्रमोसनको क्रममा। अब फिल्म छिटै नै, अब दुई दिन होइन, दुई दिन त हो, दुई दिन बाँकी छ फिल्म रिलिज हुन। हेर्दा हेर्दै फिल्म रिलिज पनि हुन आँटिसक्यो। So yeah, very excited, nervous चाहिँ त्यो।
ओके पूजा, अब अरू बेला अरू फिल्महरूको लागि जति एक्साइटमेन्ट थियो, अझ धेरै I think दर्शकहरूलाई पनि अझ एक्साइटमेन्ट छ यो फिल्मको लागि होइन, के भन्नुहुन्छ, कस्तो छ?
होइन, दर्शकहरूलाई चाहिँ के छ भने अब त्यो सोचेकै थिएन उहाँले, अब यो हामीले अगाडि ट्रेलर ननिकाल्दा के गर्दाखेरि कस्तो फिल्म बनेको होला भन्ने चाहिँ भयो, तर यस्तो बन्ला भनेर चाहिँ उहाँहरूले पनि सोचेको थिएन। जुन चाहिँ हुन्छ नि कस्तो राम्रो गरेको, यो त नेपाली फिल्म जस्तो लागेकै लागेन भनेर जुन चाहिँ फिडब्याक दिनुभयो, एकदमै खुसी लाग्यो।
अब जस्तो मैले पनि जब फिल्मको ट्रेलर रिलिजमा चाहिँ ट्रेलर हेर्दाखेरि त्यो एक्सन देख्दाखेरि चाहिँ वाउ भन्ने लागेको थियो कि, किनभने नेपाली फिल्म क्षेत्रमा अलिकति पछिल्लोचोटि एक्सन फिल्महरू चाहिँ कमै बनिरहेको छ नि त। त्यो भएकोले गर्दाखेरि यसको थोरै जर्नी सर्टकटमा भन्नुपर्दाखेरि धेरै मिडियामा भनी पनि सक्नु भएको छ होइन, केही नयाँ भन्नुपर्ने कुराहरू केही छ भनेदेखि दर्शकहरूलाई?
नयाँ त केही छैन, किनभने भन्नुपर्ने हामीले सबै भनी पनि सकेका छौँ होइन। एकदमै दुःख गरेर बनाएको फिल्म हो यो, कुनै पनि भएर बनाएको फिल्म होइन, यो मनबाट आएको फिल्म हो होइन। हामीले पनि त्यसरी नै साथ दिएर आएका छौँ र एउटा होप बोकेर हिँडेको छौँ कि यो फिल्म राम्रो हुन्छ र दर्शकले एउटा छुट्टै नाम दिनुहुन्छ यसमा होइन। जस्तै उसले फर्स्ट डेब्यू नै गरेको छ होइन, डेब्यू गर्दा पनि कुङसाङको छाप छुट्टै होस् होइन, किनभने उसले पनि डेब्यू गर्दाखेरि केही न केही त होस् है भनेर एउटा आश बोकेको प्रोजेक्ट हुन्छ नि त। हो, यो हामी दुईजनाको एकदमै आश बोकेको प्रोजेक्ट छ र होपफुली अब मेरो दर्शकले, हाम्रो दर्शकले कसरी लिनुहुन्छ अब यो असार 7 गते थाहा हुन्छ।
कुङसाङ फिल्म क्षेत्रमा अभियसली पनि होइन एउटा कलाकारको चाहिँ सोच हुन्छ डेब्यू फिल्म अभियसली पनि विशेष होस् भन्ने। अब एकदमै पूजा शर्मा भइसकेपछि आफैमा पनि विशेष रह्यो होइन, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
हजुर, अफकोर्स हजुरले भन्नुभएको जस्तै फर्स्ट डेब्यू फिल्म भनेको चाहिँ सबैलाई नै I think धेरै नै स्पेसल र मनको नजिक हुन्छ है। Not just film, हजुरको अरू जेसुकै कुरामा पनि तपाईँले पहिलो स्टेप चाल्दा वा त्यो पहिलोको एक्सपिरियन्स चाहिँ छुट्टै रहन्छ क्या। र मेरो लागि दानवी प्रोजेक्ट चाहिँ त्यस्तै नै भएको छ, एकदमै मेरो मनको नजिक र आजसम्म आउँदा जति पनि माया, जति पनि पोजिटिभ कमेन्ट्सहरू आएको छ, एकदमै खुसी छु र लुकिङ फरवर्ड अब भोलिको दिनमा नि यसरी नै काम गर्न जानेछु।
अन्तिममा छौँ अब हामी, एकदमै अल the best तपाईँहरूलाई फिल्मको लागि। असार 7 गते अब नजिकै नै सकेको छ, अब दर्शकहरूको माझमा चाहिँ पुग्नको लागि पनि आतुर हुनुहुन्छ होला, अब के भन्नुहुन्छ अन्तिममा?
एकदम। मैले त भनिसकेँ असार 7 गते दानवी आउँदैछ भनेर। अब कुङसाङले हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ त्यही हो, पूजा र मेरो जोडी, पूजा र मेरो केमिस्ट्री, पूजा र मेरो एक्सन, सबै सब थोक चाहिँ अब हजुरले असार 7 गते देख्न सक्नुहुन्छ। तपाईँले इन्टरभ्यू हेरिराख्दा, ट्रेलर हेरिराख्दाखेरि जतिको त्यो उत्साह र जतिको त्यो हुन्छ नि कस्तो बनाएछ मुभी, यिनीहरूको काम कस्तो छ भनेर हेर्नलाई चाहिँ आफै प्रत्यक्ष रूपमा असार 7 गते अर्थात् जुन 21 चाहिँ एकदमै नोट गरेर यो कमिङ फ्राइडे घरको हलभरि टक्क मान्छे बोकेर हेर्नु जानु होला। त्यही हो।
असार 7 भने केही होइन, यही फ्राइडे हो, यही फ्राइडे।
ए फ्राइडे.
कस्तो बाटो हो कि। Thank you so much तपाईँहरूलाई।
हस्, thank you.
Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।